सिम्याटको रिजल्ट पनि आयो, तर जस्ट पास भयो क्या म, 40-50 को लाइनमा आएछ। अब के गरौँ क्या, बिबिएमा नाम निस्किन्छ कि निस्किँदैन थाहा छैन, कि बिबिएम पढौँ कि बिबिएस पढौँ कि होइन, कन्फ्युजनै कन्फ्युजन छ। तपाईँहरूलाई पनि यो कन्फ्युजन छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्ते, म Sudeep Karki. If you are visiting to my channel for the first time, then make sure that you hit the like button अनि subscribe to my channel. मेरो भिडियोजहरूले तपाईँहरूलाई जिन्दगीभर साथ दिनेछ।
सो पहिलो कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि, इफ तपाईँको 40 plus, 40 or 40 above आएको छ सिम्याट एक्जाममा भने तपाईँ इन्टरभ्यूको लागि एलिजिबल हुनुहुन्छ। सो तपाईँ सिम्याट एक्जाममा चाहिँ पास हुनुभयो भन्नुभएको है। तपाईँको अहिले जति मार्क्स आएको छ नि, पछि टोटल सिम्याटको स्कोर चाहिँ योभन्दा अलिकति बढी नै आउने धेरै चान्स हुन्छ। किन भन्दाखेरि यो सिम्याटको स्कोरमध्ये यसबाट त 60% मात्र फाइनल स्कोरमा जान्छ, 30% त तपाईँको प्लस टूको सिजिपिएबाटै आउने हो। सो प्लस टूमा अलिकति भए नि राम्रो गर्नुभएको छ, 3.5, 3.6 गर्नुभएको छ भने त अति नै धेरै बुस्ट गर्ने छ। र 10 मार्क्सको त इन्टरभ्यू मात्र हुन्छ। सो त्यहाँ पनि तपाईँले 7, 8 त मजाले स्कोर गर्न सकिहाल्नुहुन्छ। अझै बेस्ट दिनुभयो भने 9सम्म स्कोर गर्न गाह्रो पर्दैन। सो तपाईँले के बुझ्नु भन्दाखेरि तपाईँ 40 प्लस मार्क्स छ भने तपाईँ एलिजिबल हुनुहुन्छ। अब 40, 50, 60को लाइनमा छ भने चाहिँ काठमाडौँको टप कलेजेस जस्तै शङ्करदेवहरू भयो होइन, त्यता पढ्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। एरियामध्ये तपाईँको लोकेसन नहेरी कुनै टियुको एफिलिएटेड कलेज छ, जस्तै महेन्द्र मोरङ भयो, महेन्द्र मल्टिपल क्याम्पस दाङ भयो, महेन्द्र मल्टिपल क्याम्पस धरान भयो, या अरू डिफ्रेन्ट क्याम्पसहरू जुन चाहिँ तपाईँहरूको लोकालिटीमै बेस्ट छ भने त्यहाँ पनि बिबिएको कोटा हुन्छ। त्यो कोटामा पढ्न चाहिँ थोरै गाह्रो हुनसक्छ इफ तपाईँको 40 या 50 भन्दा थोरै आएको छ भने। इफ तपाईँको मार्क्स 60 एबभ छ भने तपाईँ एउटा सेफ स्पटमा हुनुहुन्छ। तपाईँको भर्ना हुने चान्स, एडमिसन हुने चान्स एकदम नै धेरै हाई छ भनेर बुझ्दा भयो। तर it depends on कुन कलेज अनि कम्पिटिसन कतिको छ होइन। तर पास्ट ट्रेन्डमा हेर्दाखेरि नर्मल लोकालिटीमा भएको कलेजहरू चाहिँ 60 आएको छ भने तपाईँ सेफ स्पटमा हुनुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको डिसिजन हो। बिबिएमा नाम निस्केन भने म बिबिएम पढ्छु, त्यो एउटा अप्सन हुनसक्छ। बिबिएमा मैले नाम निकाल्न सकिनँ भने म प्राइभेट कलेजमा गएर बिबिए नै पढ्छु, अर्को अप्सन हुनसक्छ। तपाईँको 40, 45 जति आएको छ भने बिबिएममा चाहिँ नाम निस्किने चान्स धेरै छ, किनभने यो पिरियडमा धेरैजना स्टुडेन्ट्सहरू अब्रोड स्टडीको लागि पनि गइरहनु भएको छ। यसले गर्दाखेरि कम्पिटिसन अति नै घटेको पनि छ। सो तपाईँ आफ्नो अरू लेभल चाहिँ बेस्ट दिनुहोला। तपाईँको 60% सक्यो, 30% सक्यो, 10 मार्क्सको इन्टरभ्यू चाहिँ आफ्नो 100% दिनुहोला। त्यो दिनुभयो भने एक दुई मार्क्सले पनि डिफ्रेन्स ल्याउन सक्छ। इफ तपाईँको सिम्याटमा स्कोर अति नै लो आएको छ भने चिन्ता गर्नु पर्दैन, धेरै अप्सन्सहरू खुल्ला नै छ। कि त तपाईँले बिबिए आफ्नो लोकालिटीको एरियामा पढ्न सक्नुहुन्छ, या बिबिएम लिन सक्नुहुन्छ, या बिबिएस, अथवा तपाईँले कलेज चेन्ज गरेर प्राइभेट कलेजमा पनि जोइन गर्न सक्नुहुन्छ। डिसिजन तपाईँको हातमा हुनेछ। अर्को भिडियो चाहिँ हामी सिम्याट इन्टरभ्यूको बारेमा हेर्नेछौँ, किनभने त्यो अहिले एकदम नै आवश्यक छ। 10 मार्क्स पनि धेरै नै इम्पोर्टेन्ट हुन जान्छ। सो यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching the video. See you in next.